नमस्कार। अध्यापन अनुमतिपत्र तयारी विशेष भिडियो ल्याउने क्रममा आजको यस भिडियोमा निम्न माध्यमिक तहको मोडेल प्रश्नहरूको सेट 12 लिएर उपस्थित भएका छौँ। लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ। आजको यो सेटको पहिलो प्रश्न रहेको छ, सुशासनको अवधारणाले कहिलेदेखि व्यापकता पाएको हो? यसको अप्सनहरू छ सन् 1989, ख सन् 1990, ग सन् 1992, घ सन् 1996। र यसको सही उत्तर हो अप्सन नम्बर ग सन् 1992 देखि। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, कार्यालयले गुनासो पेटिका कति कति दिनमा खोल्नु पर्दछ? क प्रत्येक दिन, ख प्रत्येक दुई दुई दिनमा, ग प्रत्येक तिन तिन दिनमा, घ प्रत्येक हप्ता। यसको सही उत्तर हो अप्सन नम्बर ग प्रत्येक तिन तिन दिनमा। प्रश्न नम्बर 3, कुनै फोल्डर वा फाइललाई स्थायी रूपमा मेटाउन कुन कीहरूको प्रयोग गरिन्छ? यसको अप्सनहरू छ क अल्ट प्लस डिलिट, ख सिफ्ट प्लस डिलिट, ग कन्ट्रोल प्लस डिलिट, घ डिलिट। र यसको सही उत्तर हो अप्सन नम्बर ख सिफ्ट प्लस डिलिट। चौथो प्रश्न, सन् 2015 मा भएको दिगो विकास सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलनले सन् 2030 सम्मका लागि शिक्षा सम्बन्धी कतिवटा गन्तव्यहरू तय गरेको छ? क 6वटा, ख 4वटा, ग 10वटा, घ 17वटा। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ग 10वटा। पाँचौं प्रश्न रहेको छ, विद्यालय तहमा तथ्याङ्क व्यवस्थापनका लागि प्रयोगमा ल्याइएको आइइमिस सफ्टवेयरको परीक्षण कुन शैक्षिक सत्रदेखि गरिएको हो? क विक्रम सम्वत 2061, ख विक्रम सम्वत 2071, ग विक्रम सम्वत 2073, घ विक्रम सम्वत 2075। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख विक्रम सम्वत 2071 सालदेखि। त्यस्तै गरी छैठौँ प्रश्न रहेको छ, जिन पियाजेका अनुसार पुरानो मानसिक योजनामा कुनै परिवर्तन नगरेर यसमा नयाँ विचार थप्ने प्रक्रिया डडडट हो। क आत्मसातकरण, ख अनुकूलन, ग मानसिक योजना, घ सन्तुलन। यसको सही उत्तर हो अप्सन नम्बर क आत्मसातकरण। सातौँ प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075ले कस्तो शिक्षामा प्रत्येक नागरिकलाई समतामूलक पहुँचको अधिकार हुने उल्लेख गरेको छ? क आधारभूत शिक्षामा, ख विद्यालय शिक्षामा, ग गुणस्तरीय शिक्षामा, घ विद्यालय र उच्च शिक्षामा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग गुणस्तरीय शिक्षामा। आठौँ प्रश्न, युनाइटेड मिसन टु नेपालको सहयोगमा सञ्चालित प्राविधिक शिक्षालय कुन हो? क जुम्ला प्राविधिक शिक्षालय, ख पाल्पा नर्सिङ स्कुल, ग उत्तरपानी प्राविधिक शिक्षालय, घ क र ख दुवै। र यसको सही उत्तर हो अप्सन नम्बर घ क र ख दुवै। प्रश्न नम्बर 9, दिएका कार्यक्रममध्ये वैकल्पिक विद्यालय कार्यक्रम कुन हो? क चेलीबेटी कार्यक्रम, ख साक्षरोत्तर शिक्षा, ग अनौपचारिक प्रौढ विद्यालय, घ निरन्तर शिक्षा। यसको सही अप्सन हो अप्सन नम्बर ग अनौपचारिक प्रौढ विद्यालय। दशौं प्रश्न यस प्रकार रहेको छ, खुल्ला माध्यमिक विद्यालयमा वार्षिक कति घण्टा सम्पर्क कक्षा हुन्छ? क 180 घण्टा, ख 140 घण्टा, ग 175 घण्टा, घ 192 घण्टा। यसको सही उत्तर हो अप्सन नम्बर ग 175 घण्टा। त्यस्तै गरी 11औं प्रश्न रहेको छ, नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरिएको छ? क धारा 16 देखि 45 सम्म, ख धारा 12 देखि 41 सम्म, ग धारा 16 देखि 46 सम्म, घ धारा 16 देखि 47 सम्म। यसको सही उत्तर हो अप्सन नम्बर ग धारा 16 देखि 46 सम्म। 12औं प्रश्न, शिक्षा ऐन 2028 को आठौं संशोधन कहिले भयो? क 2074 3 महिना 15 गते, ख 2073 4 महिना 15 गते, ग 2074 7 महिना 6 गते, घ 2073 3 महिना 15 गते। यसको सही अप्सन रहेको छ अप्सन नम्बर घ विक्रम सम्वत 2073 3 महिना 15 गते। प्रश्न नम्बर 13 रहेको छ, नेतृत्वको व्यावहारिक सिद्धान्तको विकास कहिले भएको हो? सन् 1920 पूर्व, सन् 1960 पछि, सन् 1940 भन्दा अघि, सन् 1940 देखि सन् 1960 सम्म। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ सन् 1940 देखि 1960 सम्म। चौधौँ प्रश्न, आधारभूत शिक्षा पाठ्यक्रम 2078 कक्षा 4-5 अनुसार आन्तरिक मूल्याङ्कन अन्तर्गत कति अङ्क भारको त्रैमासिक परीक्षा लिने व्यवस्था छ? क 10, ख 30, ग 40, घ 50। र यसको सही उत्तर हो अप्सन नम्बर क 10 अङ्क भार। पन्ध्रौँ प्रश्न, शिक्षक सेवा आयोगको अध्यक्ष नियुक्तिका लागि सिफारिस गर्ने समितिमा कसको प्रतिनिधित्व रहने व्यवस्था छ? यहाँ दिएको अप्सनहरूमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर क लोकसेवा आयोगका अध्यक्ष, त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा सचिव। त्यस्तै गरी सोह्रौँ प्रश्न रहेको छ, नेपालमा विद्यालय स्तरीय पाठ्यक्रम विकासको चरण अन्तर्गत कुन पर्दैन? क पाठ्यक्रम ढाँचा निर्माण, ख नीतिगत निर्णय, ग आवश्यकताको पहिचान, घ पाठ्यक्रम मूल्याङ्कन। दिएको अप्सनहरूमध्ये सही अप्सन रहेको छ अप्सन नम्बर क पाठ्यक्रम ढाँचा निर्माण। सत्रौँ प्रश्न, शास्त्रीय सम्बन्धन सिकाइमा विस्मरणमा हटाउने कार्य केले गर्दछ? क पृष्ठपोषणले, ख पुनः सबलीकरणले, ग उत्तेजनाले, घ प्रतिक्रियाले। यसको सही उत्तर हो अप्सन नम्बर ख पुनः सबलीकरणले। प्रश्न नम्बर 18, मानव विकासमा सङ्क्रमणकालीन अवस्था भन्नाले कुनलाई चिनिन्छ? क उत्तर बाल्य अवस्था, ख किशोरावस्था, ग यौवन अवस्था, घ पूर्व बाल्य अवस्था। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ख किशोरावस्था। प्रश्न नम्बर 19, मानव विकास अध्ययनको विधिका विधिहरूमा खण्डात्मक विधिको फाइदा देखाएका मध्ये कुन होइन? क सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावहरूको अध्ययन गर्न सकिने, ख कम खर्चमा सञ्चालन गर्न सकिने, ग एकजना अध्ययनकर्ताबाट पनि सञ्चालन गर्न सकिने, घ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर क सांस्कृतिक र वातावरणीय परिवर्तनको प्रभावहरूको अध्ययन गर्न सकिने। 20औं प्रश्न रहेको छ, अनुसन्धानको शाब्दिक अर्थ कुन हो? यसको अप्सनहरू दिएको छ। अप्सन नम्बर कमा पुनः खोजी, ख खोजीलाई पछ्याउनु, ग खोजी गर्नु, घ पहिचान गर्नु। यसको सही उत्तर हो अप्सन नम्बर ख खोजीलाई पछ्याउनु। अनुसन्धानको शाब्दिक अर्थ खोजीलाई पछ्याउनु हो। त्यस्तै गरी 21औं प्रश्न रहेको छ, देखाएका मध्ये निर्णयात्मक मूल्याङ्कन कुन हो भनिएको छ र यहाँ दिएको छ अप्सन क त्रैमासिक परीक्षा, ख कक्षा कार्य, ग एकाइ परीक्षा, घ अन्तिम परीक्षा। यसको सही उत्तर हो अप्सन नम्बर घ अन्तिम परीक्षा। 22औं प्रश्न रहेको छ, विकासात्मक मनोविज्ञानको क्षेत्रभित्र कुन पर्दछ? क वृद्धि र विकासको अध्ययन, ख सिकाइलाई प्रभाव पार्ने तत्त्वको अध्ययन, ग सिकाइका सिद्धान्तको अध्ययन, घ शिक्षण विधिको अध्ययन। यसको सही उत्तर हो अप्सन नम्बर क वृद्धि र विकासको अध्ययन। प्रश्न नम्बर 23, पुनर्बल केसँग सम्बन्धित छ? क शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ, ख क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ, ग प्रयत्न र भुलको सिकाइ, घ अन्तर्दृष्टि सिकाइ। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख क्रियापरक सम्बन्ध प्रत्यावर्तनको सिकाइ। प्रश्न नम्बर 24, प्रत्यक्षीकरणले के जनाउँछ? क उपलब्धि, ख स्मरण, ग प्रत्यावर्तन, घ वस्तुको दृश्य।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, वस्तुको दृश्य। प्रत्यक्षीकरणले वस्तुको दृश्यलाई जनाउँछ। त्यस्तै गरी 25औं प्रश्न रहेको छ, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सिकाइ हुन के केमा सहचार्य चाहिन्छ? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क CS oblique C UCS, ख CS oblique CR, ग क र ख दुवै, घ UCR oblique UCS। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग, क र ख दुवै। प्रश्न नम्बर 26, पाठ्यक्रम निर्माणको कुन चरणमा विद्यार्थी, समाज, सिकाइ प्रक्रिया, राज्यका नीति आदिका आधारमा साथै विभिन्न आयोग तथा अनुसन्धान प्रतिवेदनहरूका सुझावहरूलाई आधार मानिन्छ? क आवश्यकताको पहिचान, ख उद्देश्यको निर्माण, ग सिकाइ उपलब्धिको छनौट, घ विषयवस्तुको छनौट। यसको सही उत्तर हो अप्सन नम्बर क, आवश्यकताको पहिचान। त्यस्तै गरी 27औं प्रश्न रहेको छ, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 कति विषयको पढाइ हुने व्यवस्था छ? क अनिवार्य 6 र ऐच्छिक 2 विषय, ख अनिवार्य 5 र ऐच्छिक 3 विषय, ग अनिवार्य 5 र ऐच्छिक 2 विषय, घ अनिवार्य 6 र ऐच्छिक 3 विषय। यसको सही उत्तर हो अप्सन नम्बर ग, अनिवार्य 5 र ऐच्छिक 2 विषय। प्रश्न नम्बर 28, शैक्षणिक योजनाको महत्त्व अन्तर्गत देखाएको कुन पर्दैन? क दूरदृष्टि निर्धारण, ख प्रभावकारी शिक्षण, ग मूल्याङ्कनमा सहजता, घ उद्देश्यमा स्पष्टता। यसको सही उत्तर हो अप्सन नम्बर क, दूरदृष्टि निर्धारण। त्यस्तै गरी 29औं प्रश्न रहेको छ, देखाएका मध्ये कुन विधिलाई स्व अनुभवबाट सिक्ने शिक्षण विधिको रूपमा लिन सकिन्छ? क प्रदर्शन विधि, ख खोज विधि, ग सर्वेक्षण विधि, घ प्रयोगात्मक विधि। र यसको सही उत्तर हो अप्सन नम्बर ख, खोज विधि। त्यस्तै गरी 30औं प्रश्न रहेको छ, हाल अवलम्बन गरिएको लेटर ग्रेडिङमा सी ग्रेडको व्याख्या कसरी गरिन्छ? क ग्राह्य, ख आधारभूत, ग सन्तोषजनक, घ उत्तम। यसको सही उत्तर हो अप्सन नम्बर क ग्राह्य अर्थात् एक्सेप्टेबल। प्रश्न नम्बर 31, कक्षा कोठा व्यवस्थापन कार्यमा विद्यार्थीहरूलाई जवाबदेही बनाउन देखाएका मध्ये कुन कार्यले सहयोग गर्दछ? क बसाई व्यवस्थापन, ख समूह निर्माण, ग सामग्री व्यवस्थापन, घ कार्य उत्तरदायी तालिका। यसको सही उत्तर रहेको छ अप्सन नम्बर घ, कार्य उत्तरदायी तालिका। त्यस्तै गरी 32औं प्रश्न रहेको छ, शिक्षक तालिम नीति कहिले जारी गरियो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क विक्रम सम्वत 2062 2 महिना 24 गते, ख विक्रम सम्वत 2062 3 महिना 24 गते, ग विक्रम सम्वत 2063 2 महिना 24 गते, घ विक्रम सम्वत 2061 2 महिना 24 गते। यसको सही अप्सन हो अप्सन नम्बर क विक्रम सम्वत 2062 2 महिना 24 गते। प्रश्न नम्बर 33, आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6-8 2077ले आन्तरिक मूल्याङ्कनका साधनमा देखाएको कुन समावेश गरेको छैन? क रुब्रिक्स, ख रुजुसूची तथा श्रेणीमापन, ग सहभागिता र कार्य सम्पादन, घ हाजिरी। यसको सही उत्तर हो अप्सन नम्बर घ हाजिरी। 34औं प्रश्न रहेको छ, सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनाले शिक्षण व्यवस्था सञ्चालन गर्न कठिन हुने शैक्षणिक सङ्गठन कुन हो? क कक्षा शिक्षण, ख विषय शिक्षण, ग बहुकक्षा शिक्षण, घ मिश्रित शिक्षण। यसको सही उत्तर हो अप्सन नम्बर क कक्षा शिक्षण। प्रश्न नम्बर 35, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकको सक्षमता नम्बर 3 कुन पक्षसँग सम्बन्धित छ? क सञ्चार तथा सहकार्य, ख सिकारु सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ शिक्षण विधि सम्बन्धी ज्ञान। यसको सही उत्तर हो अप्सन नम्बर ख सिकारु सम्बन्धी ज्ञान। 36औं प्रश्न रहेको छ, शिक्षा नियमावली 2049 संशोधन सहित अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समितिको अध्यक्ष को हुन्छ? क परीक्षा नियन्त्रक, ख सचिव शिक्षा मन्त्रालय, ग सहसचिव राष्ट्रिय परीक्षा बोर्ड, घ अध्यक्ष राष्ट्रिय परीक्षा बोर्ड। यसको सही उत्तर हो अप्सन नम्बर ख सचिव शिक्षा मन्त्रालय। प्रश्न नम्बर 37, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्दा पुनरावलोकन समितिले आफू समक्ष प्राप्त भएको कार्य सम्पादन मूल्याङ्कन फारम शैक्षिक सत्र सुरु भएको मितिले कति दिनभित्र मूल्याङ्कन गरिसक्नुपर्नेछ? क 15 दिन, ख 30 दिन, ग 60 दिन, घ 90 दिन। यसको सही उत्तर हो अप्सन नम्बर घ 90 दिन। त्यस्तै गरी 38औं प्रश्न रहेको छ, एक्सेलमा आधारित स्कुल लेभल इमिस आइइमिस सफ्टवेयरमा समाविष्ट विषयवस्तुभित्र कुन समावेश छैन? क स्टुडेन्ट, ख लिट्रेसी, ग फिजिकल, घ टिचर। यसको सही उत्तर हो अप्सन नम्बर ख लिट्रेसी। लिट्रेसी चाहिँ आइएमएसभित्र समाविष्ट गरिएको छैन। प्रश्न नम्बर 39, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार कुन तहको परीक्षा सञ्चालन, अनुगमन र व्यवस्थापन गर्ने दायित्व गाउँ वा नगरपालिकाको हो? क आधारभूत तह कक्षा 5, ख आधारभूत तह, ग माध्यमिक तह कक्षा 10, घ माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर ख आधारभूत तह। त्यस्तै गरी 40औं प्रश्न रहेको छ, शिक्षा नियमावली अनुसार माध्यमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ? क 0.70 वर्गमिटर, ख 0.75 वर्गमिटर, ग 1 वर्गमिटर, घ 1.2 वर्गमिटर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ग 1 वर्गमिटर। प्रश्न नम्बर 41, समावेशी शिक्षा कस्तो हुन्छ? क कठिन अवस्थामा भएकालाई दिइन्छ, ख समन्यायिक हुन्छ, ग सक्नेको लागि शिक्षाको प्रबन्ध, घ सबैलाई एउटै शिक्षा प्रदान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख समन्वयक हुन्छ। त्यस्तै गरी 42औं प्रश्न रहेको छ, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपको स्वीकृति कहिले भयो? क 2067 8 महिना 9 गते, ख 2067 9 महिना 8 गते, ग 2067 8 महिना 19 गते, घ 2067 8 महिना 15 गते। यसको सही उत्तर हो अप्सन नम्बर क 2067 8 महिना 9 गते। 43औं प्रश्न, विद्यालय सुधार योजना कार्यान्वयन अवस्थाको अनुगमन, मूल्याङ्कन एवं समीक्षा गर्ने मुख्य दायित्व विद्यालय सुधार योजना निर्माण सहयोगी पुस्तिकाले कसको हुने उल्लेख गरेको छ? क प्रधानाध्यापक, ख विद्यालय व्यवस्थापन समिति, ग विद्यालय निरीक्षकको, घ स्रोत व्यक्तिको। यसको सही उत्तर हो अप्सन नम्बर ख विद्यालय व्यवस्थापन समितिको। प्रश्न नम्बर 44, शिक्षामा नागरिक समाजको परिचालनको उद्देश्य कुन हो? क सहभागितामूलक पद्धतिको विकास र विस्तार गर्नु, ख विद्यालयमा आर्थिक स्रोत सङ्कलन गर्नु, ग समयमै पठन पाठन सम्पन्न गर्नु, घ विद्यालयहरूबीच सौहार्द सम्बन्ध कायम गर्नु। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर क सहभागितामूलक पद्धतिको विकास र विस्तार गर्नु। प्रश्न नम्बर 45, विज्ञान शिक्षण प्रवर्धन कार्यक्रम कहिले सञ्चालन गरिएको थियो? क विक्रम सम्वत 2021, ख विक्रम सम्वत 2023, ग विक्रम सम्वत 2025, घ विक्रम सम्वत 2028। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख विक्रम सम्वत 2023 सालमा। प्रश्न नम्बर 46, डकार कार्यढाँचाले शैक्षिक गुणस्तरलाई कतिवटा पक्षबाट परिभाषित गरेको छ? क 2 पक्ष, ख 3 पक्ष, ग 4 पक्ष, घ 5 पक्ष। यसको सही उत्तर हो अप्सन नम्बर ग 4 पक्ष।
त्यस्तै गरी 47औं प्रश्न रहेको छ, समूहमा नमिल्ने पद पत्ता लगाउनुहोस् भनिएको छ र यहाँ चारवटा अप्सनहरू दिएको छ। अप्सन नम्बर कमा रहेको छ गौतम बुद्ध, ख अमरसिंह थापा, ग मोतीराम भट्ट, घ तेन्जिङ नोर्गे शेर्पा। र यो दिएको मध्ये नमिल्ने चाहिँ अप्सन नम्बर घ को रहेको छ तेन्जिङ नोर्गे शेर्पा, किनभने तेन्जिङ नोर्गे शेर्पा बाहेक अरू सबै राष्ट्रिय विभूतिहरू हुन्। प्रश्न नम्बर 48, कुनै काम 10 दिनमा सक्न केही मानिस लगाइयो। 5 जना काममा नआएकाले उक्त काम 12 दिनमा सकियो भने सुरुमा कतिजना मानिस थिए? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क 25, ख 30, ग 36, घ 42। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर ख 30 जना। यहाँ साइडमा यसको सोलुसन राखिदिएको छ, कृपया हेर्ने प्रयास गर्नुहोला। त्यस्तै गरी 49औं प्रश्न रहेको छ, मलाई ट्याक्सीको यात्रामा 23 मिनेट र बसको यात्रामा त्योभन्दा 49 मिनेट बढी समय लाग्छ भने मेरो जम्मा यात्रा अवधि कति हो? यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क 1 घन्टा 12 मिनेट, ख 1 घन्टा 20 मिनेट, ग 1 घन्टा 25 मिनेट, घ 1 घन्टा 35 मिनेट। र यसको सही उत्तर हो अप्सन नम्बर घ 1 घन्टा 35 मिनेट। र आजको यो भिडियोको अन्तिम प्रश्न रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनिएको छ र यहाँ एउटा श्रेणी दिएको छ 3, 2, 7, 6, 11, त्यसपछि प्रश्नवाचक चिन्ह राखिएको छ। प्रश्नवाचक चिन्हमा कुन सङ्ख्या आउला भनेर प्रश्न गरिएको छ र यसको अप्सनहरू रहेको छ अप्सन नम्बर क 8, ख 10, ग 12, घ 4। यसको सही अप्सन रहेको छ अप्सन नम्बर ख 10। यसमा के गरिएको छ भने 3मा -1 गर्दा 2 भएको छ, 2मा +5 गर्दा 7, 7मा -1 गर्दा 6, 6मा +5 गर्दा 11 र फेरि 11मा -1 गर्दा 10 आउँछ। यसरी यो सिरिजमा -1 +5 -1 +5 को सिरिज बनेको छ। त्यसैले यसको सही उत्तर हुन्छ अप्सन नम्बर ख 10। आजको विषयवस्तु यति नै रहेको छ। यहाँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। भिडियो यदि मन परेको छ भने एउटा लाइक अवश्य गरिदिनुहोला। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन अथवा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिनुहोला। आउँदो भिडियोमा अर्को सेट लिएर आउने बाचा गर्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।